नमस्ते साथी हो, सबैलाई हरितालिका तीजको शुभकामना सबैलाई। म चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ, म त आफ्नो तरिकाले मनाउन गइरहेको छु, हजुरहरूले पनि मनाउनु होला। यदि थाहा छैन, थाहा भएकोलाई भइहाल्यो, नभएकाले मेरो भिडियो अन्तिमसम्म हेर्नु होला हजुर। हस् त।
हेलो साथीहरू सबैजनामा नमस्ते, के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ होला। आज तीज स्पेसल, अघि स्टार्टिङमा हेरेर थाहा पाइसक्नुभयो होला। आज म चाहिँ अब मम्मीले हाम्रो बुवालाई, आफ्नो बुढालाई परम्परागत हिसाबले कसरी चाहिँ व्रत तोड्नुहुन्छ हैन, कसरी गोडा धोएर जल लिने गर्छन्, आफ्नो व्रत तोड्ने गर्छन् एउटा महिलाले, म चाहिँ त्यो भिडियो देखाउने कोसिस गर्नेछु। ल अगाडि हेरौँ है त।
रातो साडी रातो चुरा रातै टिकी लाकी छु, तिम्रै लागि हेर आज कति राम्री भएकी छु, तिम्रै लागि हेर आज कति राम्री भएकी छु। झुम्के फुले नौगेडी अनि तिल्लरी पनि लागी छु, टेवाकै बाख्री बेचेर नि मै पनि के कम भएकी छु।
हरितालिका तीजको गोडा धोएर, श्रीमानको गोडा धोएर पानी खानु पर्यो।
आयो तिजैको आयो तिजैको आयो तिजैको।
अब चाहिँ यो खुट्टा लिएर जानुहोस्, यता। यो पनि सकियो। अब चाहिँ पानी खुवाइदिने हो मलाई हजुरले। आजको व्रत चाहिँ सिद्धि। पानी खुवाइदिनु। ल।
मै खान्छु।
बसुक्यो। ल पानी खुवाइदिनु त मलाई।
हाँस्नुहोस् बुवा। भन्छु यार।
दिनभरि म हजुरका लागि व्रत बसेपछि केही न केही आशीर्वाद त दिनुहोस् हो, खुट्टा रोक्दा।
धेरै धेरै आशीर्वाद छ के, नडुलेस् नगरोस्, मैले भन्नुहोस्।
आशीर्वाद दिएपछि कस्तो हुन्छ फेरि? अब तीज चाहिँ हाम्रो सिद्धि हो। मैले निर्जला बसेको थिएँ, अहिले श्रीमानले पानी खुवाइदिनु भयो, अनि मैले व्रत तोडेँ। हजुरहरूले पनि त्यसै गरेर व्रत तोड्नुहोस्, के छ आफ्नो संस्कार त्यही गर्ने हाम्रो परम्परा अनुसारको। हरितालिका तीजको सबैजनालाई शुभकामना।
है शुभकामना
हामी बुढाबुढीको, मलाई हेर्नु भन्नुहोस् कि
बुढाबुढीको तर्फबाट।
हो, त्यही।